केवल ओठको हाँसोले सबै कुरा छोपिँदैन। सबैलाई लाग्छ ऊ खुसी छ, हाँसिरहेको छ, तर ऊ स्वयंलाई मात्र थाहा छ ऊ भित्रभित्रै रोइरहेको छ। कहिलेकाहीँ त साँचो खुसीभन्दा झुटो हाँसो सजिलो लाग्छ। यो केवल ओठको हाँसो एक पर्खाइ हो। शून्यबाट सुरु भएर शून्यतामै विलीन हुन्छ एक जीवन, तर त्यही शून्यदेखि शून्यतासम्मको यात्रामा पुग्न पनि त हर कोहीको तकदिरमा नहुँदो रहेछ। जब पृथ्वीमा मानिसको आगमन हुन्छ, त्यसपछि मात्र मदेखि हाम्रो भन्दै सब थोकको सिर्जना हुन्छ। यो प्रक्रिया जहाँसम्म सबैको जीवनमा लागू हुन्छ, तर केही यस्ता मानिस पनि छन् एक्लै जीवनका पलहरूलाई धकेलिरहेका हुन्छन्। जीवन भनेकै पर्खाइ हो जस्तो लाग्छ। साँझले बिहानीलाई पर्खन्छ भने जुनले घामलाई। यस्तै मानिसको जन्मले पनि मृत्युलाई पर्खिएको सङ्केत गर्छ। मृत्यु पर्खन पनि कुनै न कुनै सहारा चाहिन्छ, आमा बुवाको, छोराछोरीको, नभए कोही न कोहीको आफन्तको सहाराले श्वास चलेकाहरूको कथा कति छन् कति। आशै आशले चलेको जिन्दगी कुनै मखमली फुल जस्तै फक्रिएर ओइलाउँछन्, तर केवल श्वासले चलेको जिन्दगीमा के रङ, के रस, के भरिनु, के पोखिनु, के छछल्किनु, केवल रित्तो अनि खाली खाली। हुन त रित्तिन पनि भरिएको हुनुपर्छ सायद। मानिसको जीवनमा कथा होइन, कथामा जीवन अडिएको भेटिन्छ, जुन उनीहरूले कहिल्यै बोलेर लेखेर व्यक्त गर्न नसके पनि निर्दोष आँखाबाट तछाड मछाड गर्दै फुत्किएका देखिन्छन्। त्यस्तै कथा र व्यथाको कुन्जभित्र जीवनको एक त्यान्द्रोमा अल्झिएका एक पात्र हुन् हुम्ला अदानचुली 3 का 75 वर्षीय कास्र्या भियाल। शारीरिक हिसाबले राम्ररी सुन्न र बोल्न सक्दैनन्। बाल्यकालमै आमा बुवा दुवै गुमाए। बिहे गरेर पनि बच्चा जन्मिए तर बच्चा बाँचेनन्। श्रीमतीले पनि संसार छोडेर गइन्। झण्डै 50 वर्ष यता उनी एक्लै बस्छन् एक्लो घरमा।
भोलि जाने त्यहाँ त केही नै छैन, भोलि धेरै जाने हौँ।
गाउँका बच्चाहरू उनीसँग जिस्किने खेल्ने गर्छन्। उनी पनि हाँसिदिन्छन्, ठिक त्यो हाँसो जसमा दुःख र खालीपन लुकिएको हुन्छ। उनको मुहारमा सधैँ एक किसिमको बालापन जस्तो सजिलोपन हुन्छ, जहाँ उनको आँखामा कुनै अपेक्षा नदेखिने गहिरो खालीपन गढेर बसेको हुन्छ। उनको हाँसो देख्दा लाग्छ जीवन ठिकै छ, तर आँखाको गहिराइमा एक संसार खाली छ, पीडा नै पीडाको आहाल छ। उनी जीवन जगत खासै बुझ्दैनन्, जीवनको अर्थ खोज्दैनन्, न त संसारको बदलिदो रफ्तार बुझ्छन्। उनलाई संसार सिकाउने कोही थिएन र संसार बुझ्न आवश्यक पनि परेन, जसले आफूलाई आफू कोहुसम्म अनुभूति गरेका छैनन्। समयले छलाङ मार्यो, बदलियो पनि। उनीसँग समय थियो, तर समयसँग उनलाई कुनै मतलब थिएन। टाठा बाठाहरूले भोट कार्ड बनाइदिए, उनकै हात लिएर आफ्नो चिन्हमा हात थिचिदिए, चुनाव जिते, सरकार छिनछिनमा परिवर्तन भए, तर उनको संसार अझै उस्तै छ।
गाउँलेहरूले ग्रह दशा काट्न दान दिएका मैला कपडा ढुङ्गा माटोले बनेको साँगुरो घर छ। त्यहीँभित्र उनको लागि संसार छ। उनको आँखामा भविष्यको कुनै चित्र छैन, केवल अतीतको धमिलो छाया मात्रै छ। खनजोत गर्न सानो बारी छ अनि कुटो कोदाली छ। यसैमा उनको जीविको छ। गाउँठाउँका लागि, देशका लागि सङ्घीयता छ, संविधान छ। उनका लागि न सरकार छ न सिंहदरबार छ। जनप्रतिनिधिबाट केवल झुटो आश्वासन मात्र छ। उनले युवा हुँदा रोपेका खुसीहरू कपाल फुलिन्जेलसम्म पनि खुसी कहिल्यै फलेनन्। उनको हातमा जीवन अनुभूतिको कुनै स्पर्श छैन, छ त केवल रित्तो नाडै। पारिवारिक माया, साथ, सहानुभूतिको आभास नगरेर, संसार अनुभूति नगरेर एउटा जीवन मेटिनेछ, जो कहिले सुरु नै नभएर उनको जीवन पनि चुपचाप गुमगाम हुनेछ। यसरी आफ्ना भावनाहरू व्यक्त गर्न नसक्ने एक आत्मा बोल्न चाहन्छ, एक थोपा नरहने गरी पोखिन चाहन्छ, निचोरिन चाहन्छ, निखारिन चाहन्छ, रित्तिन चाहन्छ। सायद विडम्बना उनको बोली कहिल्यै फुटेन। उनले केवल एक्लो जीवन गुजारिरहेका छन्।